सबैजनालाई आज नेप्से अपडेट लिएर आइसकेको छु र तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी कमेन्ट पनि हेरेछु र सेक्टर वाइज पनि आज एनालाइसिस गर्नेछौँ र तपाईहरुलाई मैले दुई तीनवटा बेस्ट वाच लिस्टहरू पनि लिएर आएको छु, त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। आज चाहिँ नेप्सेमा 15 अङ्कको वृद्धि भएको छ। जे होस् आज बजारमा चाहिँ एउटा राम्रै अङ्कको वृद्धि भएको छ। बजार चाहिँ आज झर्न सकेन र 15 अङ्कको चाहिँ आज वृद्धि भएको छ। र सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज ब्याङ्किङ सेक्टर ग्रिनै छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि राम्रै बढेछ, फाइनेन्समा पनि राम्रै मुभ आएको छ, होटेल एन्ड टुरिज्म पनि ग्रिनै छ, हाइड्रो पावर सेक्टर पनि ग्रिनै छ, इन्भेस्टमेन्ट पनि ग्रिनै छ, लाइफ इन्सुरेन्स ग्रिनै छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातो छ, माइक्रो फाइनेन्स ग्रिन छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स ग्रिन छ, अदर्स इन्डेक्स पनि ग्रिन छ र ट्रेडिङ इन्डेक्स पनि आज ग्रिन छ। र सबै सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र म्युचुअल फन्ड दुईटा मात्र रेड रहेछ भने अरू सबै सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टरहरू चाहिँ आज ग्रिनमै क्लोजिङ भएको छ। र आजको टप गेनरमा हेरौँ है त। टप गेनरमा हेर्दाखेरि चाहिँ आज SL, BSL, BFC, SMHL, CORBL, SMFBS, SAPDBL, BHDC, NLG, TSHL, KRBL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ NGPL, JFL, MBJC, Tamur, SHLB, CYCL आज चाहिँ यिनीहरू टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, BFC, NFS, NRN, Hathway, JFL, SMHL, SAPDBL, KRBL, PFL यिनीहरू चाहिँ आजको टप टर्नओभर रहेछ भने आजको टप भोल्युम चाहिँ NGPL, Hurja, BFC, RSPL, KBL, SHEL, SIL, HIDCL promoter, SHPC र MBJC यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, BFC, HRL, NFS, NRN, MBJC, TSHL अथवा नबिल, हुर्जा यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा रहेछ भने आज 169वटा कम्पनी बढेको रहेछ भने 67वटा कम्पनी घटेको रहेछ र 9वटा चाहिँ आज अनचेन्ज भएको रहेछ। र आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 34 करोडभन्दा माथिको चाहिँ आज टर्नओभर आएको रहेछ। आज चाहिँ जे होस् बजार बढ्दा आज भोल्युम चाहिँ केही लेभलमा अलिक थोरै नै हो कि जस्तो चाहिँ हामी देख्न सक्छौँ। र त्यसै गरी हामी ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा चाहिँ आज एउटा डोजी क्यान्डल बनाएको छ। हेर्नु त के भयो त भन्दाखेरि सुरुमा पनि बजार लगभग 14-15 अङ्कको प्रि ओपनमा 14-15 अङ्कको चाहिँ बढेर बजार खुलेको थियो भने र लास्टमा क्लोजिङ पनि त्यही 15 अङ्क चाहिँ बढेर क्लोजिङ भएको छ। र आज चाहिँ जहाँ ओपनिङ भयो त्यहीँनिर क्लोजिङ भएको भएर चाहिँ आज एउटा डोजी क्यान्डल बनेको छ। हेर्नु त अब हाम्रो स्ट्राटेजी के त, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने? आज एक दिन बढ्यो भन्दैमा हामी आत्तिएर भोलि नै गएर सुरुमै बाई गरिहाल्ने हो त? हो, त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि आज जुन एउटा डोजी क्यान्डल बनेको छ, डोजीको हाई भनेको लगभग 2695 अथवा 2695 अथवा 2700, 2700 अथवा 2695 भन्दा माथि यदि बजार भोलि 1 बजेसम्म अथवा 2 बजेसम्म चाहिँ यहाँ क्लोजिङ दियो भने चाहिँ, सरी क्लोजिङ भन्नाले योभन्दा माथि चाहिँ यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले न्यू इन्ट्री अथवा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। र टार्गेट चाहिँ हाम्रो 2780को जुन हाम्रो पहिलाको स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ 2780को लेभल। यहाँनिर धेरैचोटि बजार फर्केको छ, यो रेन्जबाट चाहिँ हामीले 2780को चाहिँ टार्गेट राखेर यदि भोलि 2695लाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ क्लोजिङ बेसिसमा है त लगभग 2 बजेसम्म नै चाहिँ 2695लाई चाहिँ अथवा 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो अथवा यो डोजीको हाई यही हाईलाई चाहिँ ब्रेकआउट गर्यो भने भोलि 2 बजेसम्म चाहिँ हामीले केही लेभलमा बाईको लागि हेर्न सक्छौँ। र हाम्रो अबको स्ट्रङ सपोर्ट हेर्नु त 2 दिन चाहिँ के गर्यो त 2660 भन्दा तल चाहिँ जान सकेन। यदि भोलि 2660 भन्दा तल फेरि बजार जान थाल्यो भने फेरि बजार चाहिँ 2610सम्म आउन सक्छ। र हामीले एउटा ट्रेन्ड लाइन पनि तानेको थियौँ हेर्नु है त, पहिलाको यो बुलिस ट्रेन्ड लाइन हो त, यसलाई चाहिँ के भन्छ भन्दाखेरि एउटा बुलिस ट्रेन्ड लाइन हेर्नु त, यो यहाँबाट एउटा राम्रो मुभ आएको थियो। यहाँनिर हामीले ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ यही रेन्जबाट चाहिँ बजार के भयो त लगभग यही रेन्जबाट चाहिँ बजारमा एउटा राम्रो र्याली आउन सक्ने सम्भावना छ भनेर मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ। र आज एक दिन बजार बढ्यो भन्दैमा बजार यसरी सरेर माथि जाने भन्ने कुरा हुँदैन। भोलि चाहिँ जुन यो 2695 अथवा 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ बजार बढ्नको लागि। हेर्नु है त यो ट्रेन्ड लाइनबाट चाहिँ एउटा राम्रो स्विङ आयो, फेरि यही ट्रेन्ड लाइनबाट चाहिँ एउटा राम्रो स्विङ आयो र फेरि अहिले फेरि यही ट्रेन्ड लाइनको नजिक आउँदैछ। हेर्नु है त यही ट्रेन्ड लाइनबाट चाहिँ बजार फर्किन खोजेको हो त जस्तो चाहिँ गर्दैछ। त्यसको लागि चाहिँ भोलि बजारले चाहिँ के गर्नु पर्यो त 2695 अथवा 2700को लेभललाई चाहिँ आजको डोजीको हाईलाई चाहिँ ब्रेकआउट गर्यो भने हामी फेरि केही लेभलमा भोलि बाईको लागि हेर्न सक्छौँ। र हाम्रो सर्ट टर्मको लागि टार्गेट भनेको चाहिँ 2780को चाहिँ हाम्रो टार्गेट हुनेछ है त।
2780को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। र यदि भोलि बजार बढ्यो भने चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ र यदि बजार घट्न पनि सक्छ नि त, बजार भनेको कि त बढ्छ कि त घट्छ। यदि घट्यो भने 2660 भन्दा तल आयो भने चाहिँ फेरि हामी यो 2610तिरको रेन्जमा अथवा 2620तिरको रेन्जमा हामीले फेरि बाईको लागि वेट गर्नेछौँ। र यदि भोलि यो 2695लाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामी फेरि केही लेभलमा बाईको लागि हेर्न सक्छौँ है त। र एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि ल हेर्नु त के भयो त बोलिङ्गर ब्यान्डमा। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड कतिमा रहेछ त? 2600 लगभग 92 95। आजको डोजीको हाई, आजको डोजीको हाईलाई चाहिँ भोलि ब्रेकआउट गर्यो भने बोलिङ्गर ब्यान्डले पनि ल तपाईँहरू बाई गर्नुहोस् भनेर चाहिँ मिडल ब्यान्डले ब्रेकआउट गर्यो भने बोलिङ्गर ब्यान्डबाट पनि हामीलाई कन्फर्मेसन आउनेछ। र यसको टार्गेट भनेको चाहिँ यही 2780को लेभल हेर्नु त अप्पर ब्यान्ड कहाँ छ त? यही हाम्रो जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, अप्पर ब्यान्ड पनि त्यही लेभलमा छ। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो 2695को लेभललाई भोलि ब्रेकआउट गर्यो भने सुरुमा इन्टरडेमा होइन है, इन्टरडेमा त बजार सुरुमा 2695लाई ब्रेकआउट गरेर फेरि तल पनि आउन सक्छ, तर लगभग 2 बजेसम्म चाहिँ यो रेन्जलाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामी के लेभलमा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि हामी एकदमै पोजिटिभै हुन सक्छौँ है त। र लोवर ब्यान्ड हेर्नु त यदि यो रेन्ज ब्रेकआउट गरेन अथवा यो सपोर्ट रेन्ज 2660लाई ब्रेकडाउन गऱ्यो भने बजार कहाँसम्म आउन सक्छ त? 2610को रेन्जसम्म। हेर्नु त यो लोवर ब्यान्ड पनि हाम्रो एउटा स्ट्रङ सपोर्ट जोनको नजिकै छ, यो लेभलसम्म चाहिँ आउन सक्छ भनेर बोलिङ्गर ब्यान्डबाट हामी देख्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि हामी पोजिटिभै हुन सक्छौँ है त। एमएसिडीबाट हेरौँ है त। एमएसिडीबाट चाहिँ अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। यो जिरो लाइनभन्दा माथिबाट चाहिँ बाई सिग्नल, यसले पहेँलो लाइनलाई चाहिँ निलो लाइनले क्रस ओभर गर्यो भने फेरि एमएसिडीमा स्ट्रङ बाई सिग्नल आउनेछ है त। त्यसै गरी हामी आरएसआई हेरौँ है त। आरएसआईले पनि लगभग यहाँबाट यो रेन्जबाट चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन 45को लेभलबाट चाहिँ माथि जान खोज्दैछ। आरएसआईबाट पनि हामी पोजिटिभै हुन सक्छौँ है त। त्यसै गरी हामी आजको टप 10 ब्रोकरहरूमध्ये के कति बाई सेल भएको रहेछ हेरौँ है त। जस्तै 58ले आज सेल गरेको रहेछ, 45ले बाई गरेको रहेछ, 49ले सेल गरेको रहेछ, 42ले सेल गरेको रहेछ, 65ले बाई गरेको रहेछ, 34ले पनि बाई गरेको रहेछ, 41ले एकदमै एग्रेसिभ बाई गरेको रहेछ, 56ले सेल गरेको रहेछ, 62ले बाई गरेको रहेछ र 38ले पनि बाई गरेको रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले चाहिँ आज बाई गरेको रहेछ भने जम्मा चारवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड एकदमै धेरै रहेछ भन्ने कुरा चाहिँ हामी यो ब्रोकर एनालाइसिसबाट देख्न सक्छौँ है त। त्यसै गरी हामी हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर सेक्टरले चाहिँ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन भयो यो लोलाई चाहिँ 3470को लेभललाई चाहिँ ब्रेकडाउन गर्न सकेको छैन र आज एउटा एकदमै स्ट्रङ एउटा डोजी क्यान्डल बनाएको छ। र यदि यहीँबाट भोलि हाइड्रो पावर माथि गयो भने चाहिँ हामीले यो 3900को टार्गेट राखेर बाईको लागि हेर्न सक्छौँ। र यदि खातामा छ भने हाइड्रो पावर सेक्टरलाई होल्डै गर्नु होला। र हेर्नु त के भन्छ, तल ट्रेन लाइन तान्दाखेरि यो ट्रेन लाइनबाट चाहिँ हाइड्रो पावर माथि गयो, फेरि यही निलो ट्रेन लाइनलाई टच गरेर फेरि माथि गयो र अहिले फेरि यही ट्रेन लाइनलाई चाहिँ टच गरेर चाहिँ हाइड्रो पावर सेक्टर यसरी माथि जान खोज्दैछ। तपाईँहरूले के गर्नु पर्यो भने हाइड्रो पावर सेक्टरमा चाहिँ यो जोन 3470 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र यदि यो डोजीको हाई भोलि 3500को लेभललाई 3530को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामी हाइड्रो पावर सेक्टरमा इन्ट्रीको लागि हेर्न सक्छौँ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हेऱ्यो त के भयो त, यो निलो लाइनलाई टच गर्यो, यसरी माथि गयो, फेरि निलो लाइनलाई टच गर्यो, एकदमै राम्रो मुभ आयो र अहिले पनि यही निलो लाइनलाई टच गरेर चाहिँ यसरी एउटा र्याली समात्न खोजेको जस्तो देखिन्छ। 5500 भन्दा माथि बसुन्जेलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा होल्ड गर्नु होला। र यदि भोलि फेरि यहाँबाट माथि जान खोज्यो भने हामीले 6000को टार्गेट राखेर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी फाइनेन्स सेक्टर हेर्नु त, एउटा इन्भर्टेड हेड एन्ड सोल्डर बनाएको थियो, त्यसलाई ब्रेकआउट गर्यो, फेरि यहाँनिर एउटा रिटेस्ट गरेर यही एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ माथि जान खोजेको छ। यदि भोलि यो एउटा स्ट्रङ मारुबुजो क्यान्डलभन्दा माथि क्यान्डल बन्यो भने चाहिँ फेरि तपाईँले फाइनेन्स इन्डेक्समा अझै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर एकदमै स्ट्रङ देख्न सक्छौँ। त्यसै गरी नन लाइफ हेर्नु त, मैले तपाईँहरूलाई नन लाइफ पनि भनेको थिएँ हिजो। नन लाइफमा पनि हेर्नु त के भएको छ त, यो निलो ट्रेन लाइनलाई टच गर्यो, यो माथिको ट्रेन लाइनलाई टच गर्यो, फेरि यही तलको निलो लाइनलाई टच गर्यो, फेरि यही निलो ट्रेन लाइनबाट एकदमै राम्रो मुभ आयो र अहिले फेरि यही तलको निलो लाइन ट्रेन लाइनबाट चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ। यहाँबाट चाहिँ एउटा फेरि एउटा राम्रो र्याली समात्ला कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। र त्यसपछिको हाम्रो टार्गेट भनेको चाहिँ यो जुन यो पहिलाको हाई, यो चाहिँ हाम्रो टार्गेट हुनेछ। लगभग 14,420को चाहिँ हामीले टार्गेट राखेर बाईको लागि हेर्न सक्छौँ। र 12,840 भन्दा माथि बसुन्जेलसम्म चाहिँ नन लाइफमा आत्तिनु पर्दैन। नन लाइफ एकदमै राम्रो ठाउँबाट फर्किन खोजेको छ। यो ट्रेन लाइनमा जाँदै ठोकिँदै, यो ट्रेन लाइनमा आउँदै माथि जाँदै, यो ट्रेन लाइनमा आउँदै अहिले यो ट्रेन लाइनमा जान खोज्दैछ। तपाईँहरूले नन लाइफ सेक्टरलाई पनि वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। र त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोले तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। तपाईँहरूलाई वाच लिस्टहरू र सेक्टर एनालाइसिसको भिडियोहरू, नेप्से एनालाइसिसको भिडियोहरू हेर्नको लागि एकदमै हेल्पफुल हुनेछ र नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोको तल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको कमेन्टको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर रिप्लाई गर्नेछौँ। सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा राखेको छु। त्यसै गरी तपाईँहरूलाई आजको वाच लिस्ट हेर्नु त एउटा रहेको छ आइसिएफसी। आइसिएफसी हेर्नु त के भयो त, यो ट्रेन लाइनलाई टच गर्दै माथि गयो, फेरि यही ट्रेन लाइनमा आयो, फेरि माथि गयो, फेरि यही ट्रेन लाइनमा आयो, फेरि यहाँबाट माथि गयो, फेरि यही ट्रेन लाइनमा आयो र अहिले फेरि यो माथिको ट्रेन लाइनतर्फ जान खोज्दैछ। यसको टार्गेट भनेको चाहिँ 950को टार्गेट राखेर यदि भोलि आइसिएफसीले चाहिँ 780को लेभल हेर्नु, त्यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 780को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने 780को लेभललाई चाहिँ आजको लास्ट आवरमा एउटा स्ट्रङ ह्यामर क्यान्डल बनेको छ। भोलि 780को लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले लगभग 950को टार्गेट राखेर चाहिँ आइसिएफसीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसको स्टप लस एकदमै नजिकै छ, 760 भन्दा तल यसको स्टप लस हुनेछ। र त्यसै गरी आइजिआई हेर्नु त, आइजिआई मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ 600देखि 610को रेन्जमा बाइको लागि हेर्नु होला भनेको थिएँ। आज एकदमै राम्रो ह्यामर क्यान्डल बनाएको छ र तपाईँहरूले अहिले पनि हेर्नु त कतिवटा रेड क्यान्डल बन्यो त, यहाँ माथिबाट एकदमै धेरै रेड क्यान्डल बनेको छ। यसलाई अहिलेको प्राइसमा पनि तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ लगभग 720को टार्गेट, जुन यो पहिलाको है 720देखि 30को लेभल टार्गेट राखेर यसलाई मिड टर्म अथवा लङ टर्मको लागि पनि राख्दा हुन्छ। यसमा चाहिँ के भएको छ त हेर्नु त, यो निलो ट्रेन लाइनलाई टच गरेर माथि गयो, फेरि यही निलो लाइनलाई टच गरेर माथि गयो, अहिले फेरि यही निलो लाइनलाई टच गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। तपाईँले आइजिआईलाई पनि बेस्ट वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। र त्यसै गरी एसजिआइसी हेर्नु त, एसजिआइसी मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, एसजिआइसीमा के भएको छ त, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यसलाई ब्रेकआउट गर्यो, अहिले फेरि यही रेन्जमा रिटेस्ट गरेर चाहिँ यसरी माथि जान खोजेको छ। एसजिआइसीलाई चाहिँ तपाईँले 800को टार्गेट राखेर यही रेन्जमा 700 710को रेन्जमा चाहिँ तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। यसको स्टप लस यही नजिकै छ 680, यो रेन्जभन्दा तल आयो भने चाहिँ स्टप लसको लागि राख्नु होला र अहिलेको प्राइसमा एसजिआइसीलाई तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी एकचोटि त्यसको कमेन्टहरू हेरौँ र रिप्लाई पनि गरौँ है त। गुड एनालाइसिस सर, साह्रै मिठो, साह्रै राम्रो खालको राइट सेयर भएको अनलाइनको 3वटा स्टक भनिदिनुहोस् न भन्नुभएको छ। सर त्यसको लागि म तपाईँलाई छुट्टै भिडियो बनाउने छु है। सर मान्डु एन्ड बिजी भगवतीको विश्लेषण गरिदिनु न भन्नुभएको छ। मान्डु एन्ड भगवती हेर्नु त, मान्डुमा एकदमै राम्रो बनाएको छ च्यानल, हेर्नु त के भएको छ त, मान्डु एउटा स्ट्रङ ट्रेन लाइनबाट यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि जाँदै यही ट्रेन लाइनलाई टच गर्दै चाहिँ माथि जान खोज्दैछ। मान्डु तपाईँले 950 भन्दा माथि राखेर चाहिँ 950 भन्दा माथि होल्ड गर्न सक्नुहुन्छ र न्यू इन्ट्रीको लागि पनि तपाईँले यसलाई मान्डुको लागि हेर्न सक्नुहुन्छ। यो एउटा च्यानलमा हिँडेको छ। यसको टार्गेट भनेको चाहिँ लगभग 1200को टार्गेट राखेर तपाईँले मान्डुलाई हेर्न सक्नुहुन्छ है त। युएमएचएल एन्ड एमएससिएल एनालाइसिस भन्नुभएको छ। युएमएचएल एन्ड एमएससिएल, युएमएचएल हेर्नु त, युएमएचएल के छ त, यहाँ तलबाट ट्रेन लाइन तान्दाखेरि एकदमै स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँले यसलाई यही रेन्जमा बाइकको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 380को टार्गेट राखेर तपाईँले युएमएचएललाई हेर्न सक्नुहुन्छ। र एमएचसिएल, यदि एमएससिएल खातामा छ भने 420 भन्दा माथि बसुन्जेलसम्म होल्ड गर्नु होला र यदि यसले 440लाई भोलि ब्रेकआउट गर्यो भने यो फेरि लगभग 500को रेन्जसम्म यो पहिलाको हाईसम्म जान सक्छ है त। सर्ट टर्म ट्रेड गर्नको लागि हाइड्रो फाइनेन्सबाट दुई दुईवटा गुड स्टक भनिदिनु पऱ्यो सर भन्नुभएको छ। मैले तपाईँलाई आज वाच लिस्ट दिएको छु, त्यो वाच लिस्टहरू राम्रोसँग हेर्नु होला है त। गुड एनालाइसिस सर, ब्याङ्कहरू कहिलेदेखि चल्ने होला सर? सबै फन्ड जाम भइसक्यो, यदि नचल्ने हो भने लसमा सेल गरेर अर्कोमा हाल्दा कस्तो होला सर भन्नुभएको छ। ब्याङ्किङ सेक्टर एकदमै सेल आएको छ। यदि ब्याङ्किङ मुभ बजारमा मुभ आउनको लागि ब्याङ्किङ सेक्टर चल्नै पर्ने हुन्छ। जबसम्म ब्याङ्किङ सेक्टर चल्दैन तबसम्म बजार बढ्नलाई एकदमै गाह्रो छ र ब्याङ्किङ सेक्टरको हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो जोन, यो एउटा स्ट्रङ सपोर्ट जोन हो। 1440देखि लगभग 1420को लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ। अब लगभग लगभग सपोर्ट जोनको नजिक आउन खोज्दैछ। तपाईँले यदि खातामा छ भने पैसा राख्नु भएको छ भने तपाईँले यो जोनतिर फेरि बाइको लागि हेर्न सक्नुहुन्छ। 1440देखि 20को यो जोनतिर तपाईँले फेरि पनि एड गर्न सक्नुहुन्छ त ब्याङ्किङ सेक्टर। सिजिएच एन्ड एसजेसिएल हेरिदिनु सर भन्नुभएको छ। एसजेसिएल होल्डै गर्नु होला र सिजिएच एकदमै धेरै झरेको छ। सिजिएच एकदमै धेरै झरेको छ। सिजिएच चाहिँ तपाईँले लगभग 920 भन्दा माथि होल्डै गर्नु होला र यो रेन्जमा तपाईँले बाइको लागि सिजिएचलाई हेर्दा एकदमै बेस्ट देख्छु है म चाहिँ।
सर जेबिएलबी बाई जोन हेरिदिनु न भन्नुभएको छ। जेबिएलबी जीवन विकास लघुवित्त जेबिएलबी हेर्नु त यदि जेबिएलबीले चाहिँ 1690 को लेभल, यो 1690 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। तपाईँ यसको टार्गेट भनेको चाहिँ लगभग 1800 1900 को टार्गेट राखेर जेबिएलबीलाई हेर्न सक्नुहुन्छ है त। GILB and RSDC buy range and sell target भन्नुभएको छ। जिआइएलबी एन्ड आरएसडिसी एकदम राम्रो ठाउँमा छ, तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एमएसएलबी भन्नुभएको छ। एमएसएलबी पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्किन खोजेको छ। तपाईँले लगभग 1700 अथवा 1680 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1850 को चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ है त। AHL and GHL buying area and selling target भन्नुभएको छ। एएचएल एन्ड जिएचएल, एएचएल हेर्नु त यही रेन्जमा खेलिरहेको छ। तपाईँले एएचएललाई चाहिँ यो तलबाट ट्रेन लाइन तान्दाखेरि एकदमै राम्रो जोनमा छ। तपाईँले यो 700 भन्दा माथिको रेन्जमा बाईको लागि हेर्न सक्नुहुन्छ एएचएललाई। यसको टार्गेट भनेको चाहिँ तपाईँले लगभग 900 को चाहिँ एएचएललाई टार्गेट राख्न सक्नुहुन्छ। र जिएचएल एकदमै सस्तो छ घलेम्दी। यसलाई चाहिँ तपाईँले मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ पार्सियल्ली 200देखि 220 को रेन्जमा पार्सियल्ली एड गर्न सक्नुहुन्छ। यसको टार्गेट जिएचएलको टार्गेट भनेको चाहिँ 250 को लेभल है त। साहस नि, साहस ऊर्जा तपाईँले यदि साहस खातामा छ भने 500 भन्दा माथि बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। यो एउटा स्ट्रङ सपोर्ट जोन छ। 500 भन्दा माथि तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 580 को चाहिँ यो जोन चाहिँ तपाईँले फर्स्ट टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। साहस एकदमै राम्रो ठाउँमा आउन खोज्दैछ है त। JBLB and NFBS buy range and condition के छ सर भन्नुभएको छ। माइक्रो फाइनेन्स राम्रै छ सर, माइक्रो फाइनेन्समा एकदमै राम्रै चाम आइरहेको छ। तपाईँले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। BHPL and UNHPL buy range and sell target भन्नुभएको छ। UNHPL union hydro power, UNHPL तपाईँले लगभग एकदमै बाई रेन्जमै छ। 270 को चाहिँ एउटा स्टप लस राखेर चाहिँ तपाईँले 300 को टार्गेट राखेर फर्स्ट टार्गेट 300 राखेर चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। भगवती किन्दा कस्तो होला भन्नुभएको छ। मैले भर्खरै भनिहालेँ भगवती। एसपिएचएल, एचपिएल, एसएफसिएललाई के गर्ने होला सर भन्नुभएको छ। तपाईँले सबै होल्ड गर्नुभयो सर, सबै बजार फर्किन खोजेको जस्तो छ। तपाईँले यो सबै स्क्रिप्टहरू एकदमै राम्रो छ, तपाईँले होल्ड गर्नु होला। NLG and SPL buy range and sell target भन्नुभएको छ। मैले एनएलजी तपाईँहरूलाई एनएलजी र एसपिएल अस्ति नै बाई गर्नु भनेको थिएँ। एनएलजीमा आज एकदमै राम्रो मुभ आएको छ, 55ले पक्कै पनि हिजो अस्तिदेखिबाट एकुमुलेसन गरिरहेको थियो। एनएलजी र एसपिआइएल मैले तपाईँहरूलाई वाचलिस्ट दिएको थिएँ, एकदमै राम्रो छ है। सर राधी के होला भन्नुभएको छ। राधी ठिक छ सर। राधी तपाईँले 380 को स्टप लस राखेर फर्स्ट टार्गेट चाहिँ 420 को चाहिँ फर्स्ट टार्गेट राखेर यो रेन्ज चाहिँ तपाईँले फर्स्ट टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। र राधीको स्टप लस भनेको चाहिँ तपाईँले यो जोन एउटा स्ट्रङ सपोर्ट जोन छ, यो 380 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र यदि न्यू इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भने यदि भोलि नेप्सेमा राम्रो मुभ आयो भने तपाईँले यसलाई चाहिँ 425 को रेन्ज चाहिँ फर्स्ट टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 470 चाहिँ यसको सेकेन्ड टार्गेट हुनेछ है त। एनएलआइसी एनसिटी भन्नुभएको छ। एनएलआइसी एनसिटी एकदमै राम्रो छ, तपाईँले यसलाई होल्डै गर्नुहोला। एनएलआइसी चाहिँ यो जोन एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग 800 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला। र एनएलआइसीको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो जोन लगभग 900 को चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ, यसलाई होल्डै गर्नुहोला। र सिटी होटेल सेक्टरमा एकदमै राम्रो मुभ आइरहेको छ, सिटीलाई होल्डै गर्नुहोला। आज एउटा डोजी क्यान्डल बनाएको छ, 880 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 980 चाहिँ तपाईँले यो हाई चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ। त यो एउटा हायर हाई हायर लो रेन्जमा गइरहेको छ, हेर्नु त सिरिजमा गइरहेको छ, यसरी higher high higher low higher high higher low बनाउँदै अब फेरि यसले यो हायर हाईलाई ब्रेक गर्यो भने फेरि यसको इन्ट्री चाहिँ 1100 को चाहिँ टार्गेट हुनेछ। एकदमै स्ट्रङ सपोर्ट जोनमा आएको छ, हेर्नु त सिटी एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, यही रेन्जबाट चाहिँ फर्किन खोजेको छ। तपाईँले 900 को आसपासमा बाईको लागि सिटीलाई हेर्न सक्नुहुन्छ है त। एनआइएमबी भन्नुभएको छ। एनआइएमबी ब्याङ्किङ सर तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ लङ टर्मको लागि। एचआरएल एसपिसी समता आरएलएफएल सेल गर्दा हुन्छ भन्नुभएको छ। सेल नगर्ने सर, अब यत्रो बजार झरिसक्यो, अब एउटा स्ट्रङ डिमान्ड जोनको नजिक आएर अब सेल वेट एन्ड वाचमै बस्दा ठिक होला। बजार चाहिँ फर्किन सक्ने सम्भावना एकदमै हाई छ। जिआइएलबीको नि हेरिदिनु न भन्नुभएको छ। जिआइएलबी तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। मैले अस्तिदेखिबाट जिआइएलबी भनिरहेको छु सर, जिआइएलबीमा एकदमै राम्रो मुभ आउनेछ, होल्ड गर्नु होला त। जिएफसिएल गुडविल फाइनेन्सको के छ भन्नुभएको छ। जिएफसिएल गुडविल फाइनेन्स जिएफसिएल चाहिँ एउटा 1000को रेन्जलाई यसले ब्रेकडाउन गरेको छ।
1000को रेन्ज यो बढ्नको लागि चाहिँ 1000को रेन्ज ब्रेकआउट गर्यो भने चाहिँ यसमा राम्रो मुभ आउन सक्छ। र अब खातामा छ भने चाहिँ तपाईँले यो 880सम्म आउने चान्स देखिन्छ। र यदि यो बढ्नको लागि चाहिँ 1000लाई ब्रेकआउट गर्यो भने जिएफसिएलमा राम्रो मुभ आउँछ है त। एसआइएफसी र सिएफसिएलमा राम्रै मुभ आउँदैछ सर, यो होल्डै गर्नु होला। हेलो सर, अपीको बारेमा सोल्डर होल्ड भन्नुभएको छ, अपी ढुक्कले होल्ड गर्नु होला, एकदमै लो रेन्जमै छ। केबिएल एलएसएल भन्नुभएको छ, केबिएल एलएसएललाई तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, खातामा छ भने अझै बिस्तारै एड गर्नु होला। ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो र्याली आउँदैछ। युपिसिएल बिएससी एनएससी के गर्ने सर भन्नुभएको छ, युपिसिएल र बिएनएससी होल्डै गर्नु होला सर। युपिसिएल यसमा पनि आज एउटा स्ट्रङ क्यान्डल बनाएको छ, ग्रिन क्यान्डल बनाएको छ, यसमा पनि राम्रै मुभ आउँछ, पक्कै पनि होल्डै गर्नु होला। बिएनएससी पनि होल्डै गर्नु होला। पिआरएफएलमा के अरे फाइनेन्स सेक्टरमा राम्रो मुभ आउँदैछ, पिआरएफएल पनि होल्ड गर्नु होला। र एकेपिएल के हुन्छ अब भन्नुभएको छ, एकेपिएल राम्रै जान्छ सर, एकेपिएल सस्तै छ, एकेपिएल एकदमै सस्तो छ, तपाईँले यही रेन्ज 250को आसपासमा बाइकको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 280 फर्स्ट टार्गेट हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 320को लेभल चाहिँ सेकेन्ड टार्गेट हुनेछ। र आजको लागि तपाईँहरूको कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई कुनै पनि फेरि पनि स्क्रिप्टहरूको बारेमा सोध्न मन छ भने हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। र फेरि पनि हामी एकचोटि नेप्सेतिरै जाउँ है त। नेप्सेमा चाहिँ आज एउटा डोजी क्यान्डल बनेको छ र नेप्से बढ्नको लागि हेर्नु त र आज 15 अङ्कले बढ्यो भन्दैमा ला म छुटेँ जस्तो नगर्नु होला। बजार बढ्नको लागि यो 2700को लेभल 2695देखि 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने केही लेभलमा बजार पोजिटिभ हुने चान्स एकदमै धेरै छ। र फर्स्ट टार्गेट भनेको चाहिँ 2780 90को चाहिँ हाम्रो यो पहिलाको स्ट्रङ रेजिस्टेन्स यो टार्गेट हुनेछ। र यदि भोलि 2660लाई पनि ब्रेकडाउन गर्यो भने बजार पक्कै पनि 2600सम्म चाहिँ आउने देखिन्छ। अब भोलि चाहिँ बजारले डिसाइड गर्नेछ कि यो रेन्जलाई ब्रेकआउट गर्छ कि यो रेन्जलाई ब्रेकडाउन गर्छ, त्यो भोलिको बजारले डिसाइड गर्छ। यो 2695लाई ब्रेकआउट गर्यो र भोलि यो भोल्युमलाई चाहिँ जितेर माथि गयो भने फेरि बजारमा पक्कै पनि राम्रो र्याली आउनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। हामी फेरि भोलिको बजार हेरेर आउनेछौँ। र तपाईँहरूलाई मैले जुन यो वाच लिस्टहरू दिएको थिएँ आइसिएफसी, आइजिआई, एसजिआइसी, यिनीहरूलाई चाहिँ केही लेभलमा वाच लिस्टको रूपमा लिनु होला र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला। आजलाई यति नै। हस्त, नमस्ते।